हंगामा हंगामा हंगामा। दर्शकबिन महानायक राजेश हमाल सरले पोखरामा हंगामा मचाउनु भएको छ। पोखराका दर्शकहरू राजेश हमाल सरलाई हेर्न र राजेश हमाल सरसँगै बसेर नरसिंहा अवतार चलचित्र हेर्नको लागि हलमा उर्लिएर गएका छन्। चलचित्र नरसिंहा अवतारले अब चाहिँ केही गर्ला जस्तो देखिएको छ। त्यसै गरी साथीहरू, उनको स्वेटर चलचित्र आज 27औं दिनमा प्रदर्शन भइरहेको छ भने के घर के डेरा घर नम्बर 2 चलचित्र 21औं दिनमा प्रदर्शनरत रहेको छ। आजको यस भिडियोमा यी तीनवटै चलचित्रहरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ। साथीहरू, हजुरहरू यदि महानायक राजेश हमाल सरको डाइहर्ट फ्यान हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको चलचित्र नरसिंहा अवतारमा महानायक राजेश हमाल सरको करिब एक दशकपछि कमब्याक भएको छ। नरसिंहा अवतार फिल्मले दर्शकहरूबाट प्रतिक्रिया पनि ठिकठाकको पाइरहेको छ, तर जति कलेक्सन गर्नुपर्ने थियो त्यति कलेक्सन भने अझै पनि गर्न सकेको छैन। विशेष गरी साथीहरू, चलचित्र हेर्नुभएको दर्शक श्रोताहरूले यस चलचित्र नरसिंहा अवतारलाई एकदमै सकारात्मक प्रतिक्रियाहरू दिनुभएको छ। चलचित्र नरसिंहा अवतार एकदमै राम्रो भएको भनेर सल्लाह सुझाव प्राय सबैले दिनुभएको छ। तर चलचित्र अहिलेसम्म नहेर्नु भएको साथीहरूले पनि एकपटक गएर चलचित्र हेरिदिनुहोला। चलचित्र नरसिंहा अवतार मार्फत महानायक राजेश हमाल सरको कमब्याक भएको छ। त्यसैले गर्दा हजुरहरूलाई चलचित्र एकदमै मन पनि पर्नेछ। महानायक राजेश हमाल सरलाई तल गिराउनको लागि विभिन्न आरोप प्रत्यारोपहरू पनि लगाइएको छ। कसैले के के भनेका छन् भन्दा खसीको टाउको देखाएर बाख्राको मासु बेचे महानायकले भनेर आरोप लगाएका छन्। त्यसै गरी कसैले भने फिल्म नचलेपछि महानायक हल हलसम्म कुद्न थाले भनेर भनेका छन्। तर यी सबै कुराहरू झुटो हुन्। फिल्म मन पराउने दर्शक श्रोताहरूले फिल्म मन पराउनु भएको छ। त्यसैले साथीहरू, यस फिल्म नरसिंहा अवतारलाई खसीको टाउको देखाएर बाख्राको मासु बेच्यो भन्नु मिल्दैन, किनकि फिल्म अत्यन्तै राम्रो बनेको छ र प्राय फिल्म हेर्ने सबै दर्शकहरूले फिल्म मन पराउनु भएको छ। साथीहरू, मैले पनि नरसिंहा अवतार फिल्म दुई पटक हेरिसकेको छु। यदि हजुरहरूले पनि हेर्नु भएको छैन भने हलमै गएर हेरिदिनु होला। महानायक राजेश हमाल सरको फिल्म 8 वर्षपछि आएको छ। हामीले महानायकलाई सपोर्ट गर्नुपर्छ। महानायक राजेश हमाल सरको फिल्मलाई हिट चाहिँ बनाउनै पर्छ। हिजो महानायक राजेश हमाल सर पोखरामा जानुभएको थियो। पोखरामा राजेश हमाल सरलाई हेर्नको लागि दर्शकहरू खचाखच हलमा गएका थिए। पोखरामा नरसिंहा अवतार हिजो हाउसफुलमय भएको थियो। राजेश हमाल सरको एउटा डायलग सुन्नको लागि दर्शकहरू एकदमै आतुर रहेको पनि देखिएको थियो। हिजो पोखरामा जस्तै नरसिंहा अवतार चलचित्रलाई अब सबै ठाउँमा दर्शकहरूले हेर्नुपर्छ। चलचित्रको शीर्ष भूमिकामा भने महानायक राजेश हमाल सरसँगै नीति शाह, सनिसा भट्टराई, राज कटुवाल, सरोज खनाल, अर्जुन श्रेष्ठ, निर शाह, उषा खड्की, प्रशान्त ताम्राकार, राजीव जङ बस्नेत लगायतका थुप्रै कलाकारहरूलाई हामीले देख्न सक्छौँ। यस फिल्म नरसिंहा अवतारको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने एक हप्ता पार गर्दासम्म चलचित्रले 2 करोड 4 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गर्न सफल भएको भनेर निर्माण टिमले सार्वजनिक गर्नुभएको छ। त्यसयता भने चलचित्र नरसिंहा अवतारको बक्स अफिस कलेक्सन निर्माण टिम र चलचित्र विकास बोर्ड कसैले पनि सार्वजनिक गर्नुभएको छैन। तर हामीलाई जानकारी प्राप्त भए अनुसार हिजो 12औं दिन पार गर्दासम्म चलचित्र नरसिंहा अवतारले 2 करोड 60 देखि 65 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गरिसकेको प्रक्षेपण गरिएको छ। चलचित्र नरसिंहा अवतारको आज 13औं दिन चलिरहेको छ। आज बिहान मोर्निङको सोमा 5 देखि 10% सम्म अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा करिब 10 देखि 12% सम्म अकुपेन्सी रहेको छ।
यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको अकुपेन्सी 20 देखि 25% सम्म रहन सक्ने देखिएको छ। त्यसैले साथीहरू, आज 13औं दिनको दिन चलचित्र नरसिंह अवतारले 10 देखि 15 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। साथीहरू, हजुरहरूलाई नरसिंहा अवतार चलचित्र मन पर्यो कि परेन, कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै हजुरहरू महानायक राजेश हमाल सरको डाइहर्ट फ्यान हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब कुरा गरौँ साथीहरू के घर के डेरा घर नम्बर 2 चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। यस फिल्म के घर के डेरा घर नम्बर 2 चलचित्रको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले हिजो 20औं दिन पार गर्दासम्म भने 1 करोड 12 देखि 13 लाख रुपैयाँ बराबर कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। यस चलचित्रको आज 21औं दिन चलिरहेको छ। चलचित्रले आजको दिनमा करिब 1.5 देखि 2 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ दर्शकबिन उनको स्वेटर चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको अन्तर्जातीय लभ स्टोरी जनरमा आधारित चलचित्र उनको स्वेटरको मुख्य भूमिकामा भने विपिन कार्की, मेरुना मगर, विल्सन विक्रम राई, एलेक्स पारस, प्रेम सुब्बा माउत्से गुरुङ, परीक्षा लिम्बू, सुशील पोखरेल लगायतका थुप्रै कलाकारहरूलाई देख्न सक्नेछौँ। फिल्म उनको स्वेटरले पछिल्लो समय राम्रै कलेक्सन गरेर बक्स अफिसमा चलचित्र हिट भएको छ। यस फिल्म उनको स्वेटरको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने फिल्मले पहिलो हप्तामा 5 करोड 75 लाख, दोस्रो हप्तामा 8 करोड 10 लाख, त्यसै गरी तेस्रो हप्तामा भने चलचित्र उनको स्वेटरले 10 करोड 5 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गरेको भनेर निर्माण पक्षले सार्वजनिक गर्नुभएको छ। हिजो 26औं दिन पार गर्दासम्म चलचित्र उनको स्वेटरले 10 करोड 50 लाख रुपैयाँ बराबर कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। आज चलचित्र उनको स्वेटरको 27औं दिन चलिरहेको छ। आज 27औं दिनको दिन चलचित्र उनको स्वेटरले 7 देखि 10 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। साथीहरू, हजुरहरूले यी तीनवटा चलचित्रहरू नरसिंहा अवतार, के घर के डेरा घर नम्बर 2 र उनको स्वेटर मध्ये कुन चलचित्र हेर्नुभयो र कुन चलचित्र मन पर्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।